हिजो मैले चिसो पानी पियो तिरिसनै मेटेर। हिजो मैले चिसो पानी खायो। म भन्छु सतेर दते 2083 सालको वैशाख 12 गते। बाहर गुरु धैर गोर्खा रानी पोखरीको यो काङ्गर छायामा आएर। बाहर गुरु दया बडा खुसी लाग्यो नयाँ नौलो दिदीहरूलाई भेटेर।
पानीको कालमा यो अन्धे कालमा जमुना तर्दा ठाडो भाकाको पोर्गिरामले गर्दा बर्खाला भन्नु जेठा भयो त नि भेट। दम पैसा दमले फेरि फेरि हामीले यो मौका कहाँ पाउला।
कान्छी मै नानी कपालु कोरिए झ्यापै लाउने रबर। कान्छी नानी कपालु कोरिए। गाई भैँसीलाई गोरु भेटिहाल्यो आज नयाँ नौलो दिदीहरू। चुरोट खान्छौ फेरि सोध्नु पर्दाखेरि के छ हजुर हाल खबर। दिदी भेट भएको बेला।
सानुमा सानो बर गुरु मेरो टरी खेत बाँधैसक्यो। सिम्पाने सिमले सुन बाबु तिमीले तरकारी गाबा मेरो हाल खबर भन्दै लान्छु अब।
जाने सकाइ त आजुसम्मलाई त सलको पात पोलाई ठिक छ बाबु मलाई। उमेर पुग्यो 60, ज्यानले खोज्यो माटी, बैदारीको पोस्तो भन्ने कुरा जस्तो फिर्ता भत्ता नि खाइसक्यो।
भन्छ तर काठे घर। चैठको महिना धर पानी सौलो कुवा पानी धमैलो। चैठ महिना धर पानी सौलो। कसी घुम्ने बेला आज नयाँ नौलो दिदी भाइको भेटा भएको बेला। दिनमा खाने खाजा कति राम्रो सायदैमा रहेछ आज। बाहर गोरु दाउने दिदी भाइ मिलेर ठाडो भाका गाउन पाउने। राशि सालमा रानी यो बुढेसकालमा पनि गरौँ हजुर रमाइलो। रानी हो बुढेसकालमा भने
उकालो मुख हिँड्न साह्रै दुःख, लौरो टेगम धयारागो।
हुन्छ र यसै माया गला।
राजनीतिको धनी गोर्खामा ठाडो हो भागा गाउँछ रे भनी। श्रीनादाई थाना हामी तिनैजना, हामी तिनैजना रमाइलो गरौँला भनिकन लौरो टेक्दै आइरहेको।
गोठाला दाइको एउटा छोरी जन्म्यो नामै रहेछ दागे। दाइको भनो एउटा छोरी जन्म्यो। भरगुरुलाई गयो दिदी लौरो टेक्दै लड्दै पर्दै आउनु बाछा भन्दै भयो। परदिलाई दसियोमा चोखो पञ्चे खलमा बसी लछि यो दिन उमेर गएपछि हो यस्तै रहेछ जिन्दगी।
रहेछ जिन्दगी।
दुःख माया लाग्छ मलाई दुःख।
धरती धसी यो मोजमाथि बसी सबैजनाले फुकर्यो कालिका गर्यो कालिका।
काशी माया तुझे खोलमा बासे।
कालिका गर्यो कालिका। खेती राम्रो भया के गरौँ त नि दया, पागी खाने केरा जिन्दगी गए पनि हेर, मङ्सिरको दैदा पापी मना चाहिँदा भैरानी बालिका।
माया यस्तै रहेछ जीवन। बुसिरको महिना तै हालेको छैन लागि हाल्यो पुसादै। मङ्सिर महिना तै हालेको छैन। बहादुर दुरा सम्झिँदाखेरि 32 कोटी मनमा दुःख लाग्दो कुरा। सलघारी धनी के गरौँदा दिदी भई तपाईँ हामी संसार रहेछ उसादै। गैरी छाया यस्तै रहेछ माया।
सिमपानी सिमले हेर बाबु तिमीले गर्यो भूकम्पको घटना, बाबु घटना।
माया भनिरहेको म त।
घटना, घटना। माछी खाने हो त यसै भन्छु म त, तरकारी गबा उमेर ढल्की गयो बाबु अब मासु खाने चाम्रो तपाईँको दिदी अब के हाम्रो मादल राम्रो तानी कोही माथि रोगी ब्यागी छ नि। कामदानो गाई तपाईहरू सबै मिली ठाडो भाकालाई अगाडि बढन, अगाडि बढन।
दुई जुट्टामा
हो छैटौँको दिनमा जन्म लिने बेला केमा लेख्यो लेखाना। बेला जन्म दिएको बेला। मसैको बुढा दिदीलाई मेरो एउटा रिक्वेस्ट गर्छु कुरा। पन्जानाथी खोला दुनियाँको बिचमा यो नाना थरी पिरा नपोगाउनु होला। राधेजीको धनमा सम्झिल्याउँदा मनमा हुँदैन हजुर ठेगान। फेरि माया सम्झिँदा के रे।
खनी रातो माटो उकालो बाटो गाह्रो भयो गाउँ जान।
रातो माटो उखाले रातो।
जैसी भानु धामी सो तपाईँ र हामी। बारगुरु धायो मौकाले गर्दा आज भेट भयो। कलगो पानी पियो तपाईँ कतो मौका त थियो। जमुनादी तर्ता मौकाले गर्दा भेट मिल्ने भयो, चोखो माया लायो। पानीको तालमा यो बुढेसकालमा गरिरहेको सम्झना।
एक एक चुक्का बाँकी।
जमुनादीलाई तर्छ फेरि नाच्नु पर्छ अब आउने तिजमा।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।